आजकै भिडियोमा म चाहिँ 24 आवर्स यो सानो कोठाभित्र थुनिन लागेको छु। यदि मैले एक पटक मात्रै यो कोठाभन्दा बाहिर निस्केँ भने यो च्यालेन्ज चाहिँ मैले तुरुन्तै हार्नेवाला छु। के साँच्चै मैले 24 आवर्स सर्भाइभ गर्न सक्छु होला त? केवल यो कोठामा केही स्न्याक्स र पानीको बोटल्स र केही सर्भाइभल आइटमहरू छन्। सबैभन्दा ठुलो समस्या के हो भन्नुपर्दा एउटा छ, त्यो चाहिँ राति म कसरी एक्लै बस्ने, र सबैभन्दा त्योभन्दा नि ठुलो समस्या के हो भन्नुपर्दा मलाई लागेको टोयलेट। लङ लाग्यो भने त सकियो, सर्ट त म म्यानेज गरिहाल्छु, टोयलेट कसरी जाने सबैभन्दा ठुलो समस्या यही छ यहाँ चाहिँ। साथीहरू, यो भिडियोलाई अन्तिम समय हेर्नुहोला, किनकि मैले सोचेको भन्दा गाह्रो छ यो च्यालेन्ज। अनि मैले चाहिँ च्यालेन्जलाई केही खतरनाक बनाउनुको लागि यो च्यालेन्जमा मैले चाहिँ तिनवटा रुल राखेको छु। त्यो सबैभन्दा पहिलो रुल चाहिँ यो कोठाभन्दा बाहिर म जाँदा चाहिँ यो च्यालेन्ज चाहिँ सकियो, मतलब म च्यालेन्जबाट फेल भएँ। अर्को च्यालेन्ज चाहिँ के हो भन्नुपर्दा म कोहीसँग पनि भेट्ने छैन। अनि त्यसपछि सबैभन्दा गाह्रो च्यालेन्ज के हो भन्नुपर्दा 24 आवर्स नबित्दासम्म यो च्यालेन्ज कम्प्लिट हुने छैन, नत्र म चाहिँ एलिमेन्ट हुनेछु, यो च्यालेन्जबाट फेल हुनेछु। यदि मैले यो च्यालेन्ज कम्प्लिट गरेँ भने आफूले आफूलाई मैले चाहिँ एउटा स्पेसल रिवार्ड दिनेवाला छु। अब चाहिँ हाम्रो च्यालेन्ज सुरु हुन्छ। हाम्रो च्यालेन्जको टाइमर चाहिँ स्टार्ट भइसकेको छ। हेर्नुहोस् गाइस, यो चाहिँ यो मेरो कोठा, त्यहाँदेखि लगेर यतादेखि लगेर यहाँसम्म भ्याइन्छ। अनि यहाँ चाहिँ छ मेरो सुत्ने ठाउँ, अनि केही सर्भाइभरको लागि यहाँ केही स्न्याक्स र पानी पनि छ। अनि 24 घन्टाको लागि यो कोठा नै आज मेरो पुरा संसार। साथीहरू, यो कोठामा निकै गर्मी भएको कारणले म चाहिँ टी सर्ट र कट्टु लगाउने होला छु, किनकि मैले ट्र्याक लगाएको छु, त्यही भएर लास्टै गर्मी छ नि त, त्यही भएर म चाहिँ कपडा चेन्ज गर्ने होला छु। मैले चाहिँ कपडा चेन्ज पनि गरिसकेको छु।
3 hours later.
अहिले 3 घन्टा बितिसकेको छ। मलाई चाहिँ हल्का बोर लाग्न थालेको छ, अनि समय चाहिँ बित्नै मानेको छैन। त्यही भएर म चाहिँ हल्का पढिदिन्छु, हल्का बोर कम हुन्छ कि भनेर। अब म चाहिँ पढ्छु एकछिन, समय हल्का जाला नि त पढेपछि। साथीहरू, मलाई पढ्दा पढ्दा पनि बोर लागिसक्यो कि निन्द्रा लागिसक्यो। फेरि च्यालेन्जमा एउटा रुल्स छ, म चाहिँ दिनमा चाहिँ सुत्न पाउँदैन, राति जति सुते नि। अनि त्यही भएर अहिले चाहिँ करिब 2 बजिसकेको छ, 2:41। अनि मलाई चाहिँ भोक पनि लागिसकेको छ। भोक लाग्न थाल्यो, के गर्ने हो त? भोक लागेपछि के गर्ने हो र? अघि ल्याएको स्न्याक्स खाने हो। भोक लागिरहेछ, आधा स्न्याक्स चाहिँ बेलुकाको लागि राख्छु, किनकि बेलुका पनि खानुपर्छ। मैले चाहिँ एउटा यो र पानी खान्छु, लास्ट बोर लागिसक्यो कि मलाई। टाइम चाहिँ अझै बाँकी छ, लास्ट धेरैभन्दा पनि धेरै बाँकी छ। कसरी बिताउने, मलाई चाहिँ लास्ट बोर भइसक्यो कि म चाहिँ मोबाइल चलाउँदा चलाउँदा थाकिसक्यो, ल्यापटप हेर्दा हेर्दा पनि थाकिसक्यो, आँखै दुखिसक्यो ल्यापटप हेरी हेरी। कसरी बिताउने हो कि हजुरहरू यस्तै च्यालेन्जमा फस्नु भने हजुरहरू चाहिँ कसरी बिताउनुहुन्छ कमेन्ट गर्नुहोला।
8 hours later.
Guys, स्थिति चाहिँ हल्का अब गाह्रो भइसकेको छ भनौँ। मलाई चाहिँ ल्यापटप हेर्दा हेर्दा, फोन चलाउँदा चलाउँदा दिक्क भइसकेको छु। म चाहिँ टाइम कतिखेर बित्ला भइसकेको छ, किनकि म चाहिँ हल्का डुलिरहेको छु नि त, त्यही भएर म कोठामा बस्दैन, त्यही भएर मलाई चाहिँ लास्ट गाह्रो भइसकेको छ। मलाई चाहिँ बाहिर जान यस्तो मन लागिरहेको छ, च्यालेन्ज चाहिँ अब गाह्रो होला जस्तो फिल पनि भइरहेको छ मलाई चाहिँ। के गर्ने हो, लास्ट गाह्रो भइरह्यो यार। मलाई बाहिर जान मन लागिरहेको छ, बाहिर जान कसरी जाने? बाहिर च्यालेन्ज लिएछु, च्यालेन्ज त कम्प्लिट गर्नु पर्यो। कसरी जाने बाहिर, कसरी? च्यालेन्ज कम्प्लिट गर्छु, जसरी भए पनि च्यालेन्ज कम्प्लिट गर्छु। एउटा समस्या आइसक्यो कि के भन्नु न, मलाई चाहिँ पिसाब लागिसक्यो, अब के गर्ने होला? यो समस्या मैले भन्नु तर त्यो समस्यालाई कसरी सल्भ गर्ने? मसँग एउटा आइडिया छ, हेर्नु अब म यो समस्यालाई कसरी सल्भ गर्छु। पिसाब लागेर त्यो समस्या कोठामा हल भइहाल्छ भने मलाई चाहिँ दिशा लाग्यो अथवा लङ टोइलेट लाग्यो भने त्यसलाई चाहिँ मैले हल गर्न सक्दिनँ, नलागोस्। मलाई चाहिँ लागिसकेको छ पिसाब, मैले चाहिँ यो पुरा बोतलको पानी खाइदिएँ कि अब चाहिँ के गर्ने होला कि अब यो म यो सानो कोठाबाट म बाहिर जाऊँ भने पनि म गेमबाट एलिमिनेट भइहाल्छु, म गेमबाट तुरुन्तै बाहिर भइहाल्छु यहाँबाट बाहिर जाऊँ भने पनि, हो कि नै। अब यहाँ चाहिँ एउटा जुगाड हान्न लागेको छु म चाहिँ। कस्तो भन्नुपर्दा यहाँ चाहिँ मैले खाली बोतल देखेको छु, You can C. अब यसमै काम चलाउनु पर्छ उता ढोका पछाडि गएर, हो कि नै? अब के गर्ने त, काम चलाइहालौँ। लास्टै अत्ताइसकेको मलाई चाहिँ पिसाबले। Let's go यार, जसरी भयो नि काम त चलाउनु पऱ्यो, हो कि नै? ओके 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 भयो, टक्क भइहाल्यो त बाथरुम, हो कि नै? ल म चाहिँ एक हानेर आएँ है। मजा आयो। लास्ट पिसाब लागिरहेको थियो। मजा आयो, मजा आयो। गाइज यति धेरै पिसाब लागेको रहेछ कि यत्रो फेरि। अब यसलाई चाहिँ पछि च्यालेन्ज भएपछि बाहिर फाल्नुपर्छ। यसलाई चाहिँ त्यहाँ राखिदिन्छु त्यही कुनामा, त्यही पनि ढक्कन लगाएर, हो कि नै? लास्ट पिसाब लागेको थियो यार, बल्ल भयो। यो गोडाभन्दा बाहिर गयो भने त म एलिमेन्ट भइहाल्छु नि त, च्यालेन्ज हो नि त, कहाँ म एलिमेन्ट हुन सक्छु, सक्दैन नि त। त्यही भएर म चाहिँ च्यालेन्ज कम्प्लिट गर्नको लागि टोइलेट लाग्नु भएन मेन कुरा, पिसाब त पिसाबको व्यवस्था भइगयो, अब टोइलेट लाग्यो भने त सक्यो फेरि, हो कि नै? त्यही भएर ध्यान दिन्छु, कम पानी खाने कुरा गर्छु अब चाहिँ।
12 hours later.
Guys last गर्मी भएको छ होइन, म चाहिँ कोठामा एक्लै छु। कौवा हेरेर कसरी के हो त्यो, हँ त्यो ढोका के च्वाइँ गरे जस्तो भयो यार। एक्लै बस्दा चाहिँ लास्ट डर लाग्ने कि यार। करिब 10 बजिसकेको छ, लगभग 12 घन्टा मैले चाहिँ यो रुममा बिताइसकेको छु। पसिना हेर्नु न, गर्मीले लाइट गएको थियो नि त, त्यो कौवा गरेर कस्तो डर लागिरहेछ यार एक्लै बस्नु मलाई चाहिँ। अनि भोक पनि लागेको छ, अघि हामीले दिउँसो किनेको स्न्याक्स खानु त अब चाहिँ लास्ट भोक लागिरहेछ। पानी प्यास पनि त्यस्तै लागेको छ, मसँग त पानी पनि यति बचेको छ। बाबा पानी तातो। गाइज भोक लाग्यो, टाइम पनि भयो, मसँग यति बचेको छ, यो चाहिँ 3-4 घन्टापछि खान्छु, यो चाहिँ अहिले खान्छु। लास्ट भोक पनि लागिसकेको छ, बल्ल 12 घन्टाको, अझै 12 घन्टा छ, कसरी बिताउने हो कि? त्यो ढोका के च्वाइँ हुन्छ यार, डर लाग्छ कि कौवा गरेर छ त्यहाँ पारी उता जङ्गल छ नि त। गाइज होइन कति मिनट बाँकी छ भन्नुपर्दा अब चाहिँ 9 घन्टा बाँकी छ भनौँ। यहाँ चाहिँ यति बाँकी रहेको छ मेरो चाहिँ अझै च्यालेन्ज कम्प्लिट गर्न। अब 1-2 घन्टा चाहिँ केही हेर्छु मुभी सुभी, अनि त्यसपछि सुत्छु। गाइज अहिले चाहिँ कति बज्यो राइट now म भनिदिउँ, अहिले चाहिँ बजेको छ 12 बजेर 30 मिनट गएर 55, 56, 57, 58, 59, 60 सेकेन्ड। अब चाहिँ म आधा घन्टामा सुत्छु र अब चाहिँ हामी भेट्नेवाला छौँ आधा घन्टापछि। गाइज 2 बज्न लागेको छ, मलाई निन्द्रै लागेको छैन, बत्ती पनि गयो, पङ्खा पनि अफ भयो, गर्मी कस्तो छ, जसरी भए पनि सुत्ने ट्राई गर्छु। फाइनली साथीहरू, अनि अहिले चाहिँ कति बज्यो भन्नुपर्दा म चाहिँ भर्खरै उठेको, हिजो राति 2 बजी सुतेको थिएँ नि त। मेरो चाहिँ च्यालेन्ज चाहिँ कम्प्लिट भइसकेको छ, बट मलाई चाहिँ टोइलेट लागिरहेको छ। अहिले चाहिँ 10 बजेर 10 मिनट गइसकेको रहेछ। ओके गाइस, च्यालेन्ज चाहिँ कम्प्लिट भइसक्यो होइन, अनि मलाई चाहिँ लास्ट टोइलेट लागेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी भेट्ने छौँ नेक्स्ट भ्लगमा। ओके बाई, नेक्स्ट च्यालेन्जिङ योभन्दा नि ठुलो च्यालेन्ज भिडियोमा।